कोरोना भाइरसको सङ्क्रमणका कारण धुलिखेल अस्पतालमा एकजना महिलाको ज्यान गएको खबर छ। खास गरी सुत्केरी महिला हुनुहुन्थ्यो उहाँ र उहाँको निधन भइसकेपछि कोरोनासँग सम्बन्धित लक्षण देखिएपछि उहाँको धुलिखेल अस्पतालमा परीक्षण गरिएको थियो र त्यो परीक्षणका क्रममा उहाँमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएको भन्ने खबर अस्पतालले जानकारी गराएको थियो। त्यसपछि उहाँको स्वाब परीक्षणका लागि काठमाडौँ स्थित टेकु अस्पतालमा पठाइएको थियो। उहाँ सिन्धुपाल्चोकको बाह्र विषयको 29 वर्षीय महिला हुनुहुन्छ र काठमाडौँमा भएको स्वाब परीक्षणका क्रममा उहाँमा कोरोना पोजिटिभ देखिएको हो। खास गरी PCR परीक्षण विधिबाट गरिएको परीक्षणमा उहाँमा कोरोना पुष्टि भइसकेपछि यति बेला अस्पताललाई सिल गरिएको छ भने त्यहाँ कडाइ पनि गरिएको छ। अब सायद अस्पतालमा थप परीक्षण पनि बढाइनेछ। नेपालभित्र कोरोना पोजिटिभ कुनै पनि बिरामीको निधन भएको सम्भवतः यो पहिलो घटना हो। यद्यपि उहाँमा यसअगाडि कोरोनाको कुनै पनि सङ्क्रमण भने देखिएको थिएन। उहाँलाई कोरोनासँग मिल्दोजुल्दो लक्षण पाइएपछि भने अस्पतालमा ल्याइएको थियो र अस्पताल ल्याएको एक घन्टामै उहाँको निधन भएको अस्पतालले जानकारी गराएको छ र उहाँको कोरोना स्वाब परीक्षणमा पोजिटिभ पाइएको अस्पतालले जानकारी गराएको छ। आश गरौँ नेपाल छिटो रिकभरी होस्, छिटो निको होस्।